झन्डै 8 वर्षपछि सरकारले घरेलु महिला श्रमिकलाई खाडी र मलेसियामा जान लगाइएको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। नेपालको विमानस्थलबाट जान रोक लगाइँदा बिचौलियाले चर्को शुल्क तिरेर भारत हुँदै खाडी मुलुक पुर्याउने गरेको र यसले बेचबिखन तथा तस्करीको जोखिम समेत बढेको भन्दै सरकारले प्रतिबन्ध फुकुवा गर्न लागेको हो। सुरुमा संयुक्त अरब इमिरेट्स पठाउने गरी पाइलट प्रोजेक्ट सुरु गर्न लागि छ। प्रतिबन्ध फुकुवा गर्दा सरकारले के कस्तो पूर्व तयारी गरेको छ? घरेलु महिला श्रमिकको सुरक्षा प्रत्याभूतिका लागि के कस्ता व्यवस्था मिलाइनुपर्छ? श्रमिक पठाउने पाइलट प्रोजेक्टमा के के समावेश गरिएको छ त? लगायतका विषयमा कुरा गर्न नेपाली कांग्रेसका सांसद एवं संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्य कान्तिका सेजुवाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। कान्तिकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेपाली महिला श्रमिकलाई खाडी मुलुकमा पठाउने फुकुवा गर्ने प्रतिबन्ध जुन लगाइएको थियो, त्यो फुकुवा गर्ने प्रतिबन्धको तयारी गरिएको छ हैन? प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ सरकारले। यसमा श्रम समितिले कसरी हेरेको छ यो प्रतिबन्ध फुकुवालाई?
यो हाम्रो श्रम समितिमा भनौँ न श्रम मन्त्रालयको हिजोको दिनमा 8 वर्ष अगाडि त छुट्टै समिति थियो नि, वैदेशिक रोजगार समिति भनेर हाम्रो प्रभु शाह हुनुहुन्थ्यो, माननीय प्रभु शाह हुनुहुन्थ्यो। र त्यतिखेरै महिलाहरूले धेरै अरब कन्ट्रीमा, गल्फ कन्ट्रीमा धेरै दुःख पाए, हिंसाबाट पीडित भए होइन, श्रम अत्याधिक रूपमा त्यो शोषण भयो भनेर बन्द गरिएको थियो। र अहिले यो श्रम मन्त्रालयको पनि उद्योग वाणिज्य आपूर्ति श्रम रोजगार उपभोक्ता हक हित संरक्षण हाम्रो समिति छ, संसदीय समिति छ। हाम्रो समितिले हेर्ने भएको हुनाले यो विषय औपचारिक रूपमा छलफल भएको छैन, अनौपचारिक रूपमा अब पठाउनु पर्छ है। किन भन्दाखेरि हामी झ्यालबाट छिराउनुभन्दा ढोकाबाट पठाउन भन्ने कुराहरू त बेला बखतमा हाम्रो छलफल औपचारिक भन्दा पनि अनौपचारिक रूपमा यो कानुन चाहिँ 2074 को कानुनले वैदेशिक रोजगार श्रम कानुनले काम गरेन, यसलाई केही नयाँ रूप र स्मार्ट खालको कानुन बनाएर कसरी महिला सुरक्षित हुन्छन्, कसरी व्यवस्थित हुन्छन्, कसरी त्यहाँ गइसकेपछि श्रम मात्रै गर्ने होइन, व्यावसायिकरण गर्नलाई पनि उनलाई कसरी सुरक्षाको प्रत्याभूति दिन सकिन्छ भन्ने कुराहरूमा बेला बखतमा हाम्रो छलफलले प्रवेश पाए भन्दा पनि अनौपचारिक छलफलहरू भइरहेको अवस्था छ। त्यसका लागि फेरि कानुनै बनाएर यसलाई चाहिँ बन्द गरिएकोलाई अहिले नै फुकुवा गर्नुपर्छ भनेर हाम्रो समितिमा त्यति डिस्कसन नभएको अवस्था छ।
त्यसलाई अब यहाँहरूले कसरी हेर्नु भएको छ? अब कसरी चाहिँ अघि बढ्न सक्छ त यस्तो अवस्थामा?
हाम्रो त यो नीति पनि पुरानै छ, धेरै वर्ष अगाडिको नीति नै हाम्रो अहिलेसम्म नीति पनि करेक्सन संशोधन नभएको अवस्था छ, फेरि फेरबदल समय सापेक्ष फेरबदल नभएको अवस्था छ, त्यस्तै कानुन पनि हाम्रो संशोधन नभएको अवस्था छ। त्यसका लागि केही मापदण्ड पुऱ्याएर अब महिलाहरूलाई पठाउँदा, घरेलु श्रमिक महिलाहरूलाई पठाउँदा उनीहरूको जीवन रक्षाका साथसाथै सुरक्षित श्रम रोजगार अनि व्यवस्थापन उनीहरूलाई नेपाल सरकारले गर्नुपर्ने आफ्नो दायित्व र कर्तव्य निभाउने खालको मापदण्ड बनाएपछि मात्रै हुन्छ। र कतिपय देशहरूमा हाम्रा महिला दिदीबहिनीहरू जानुभएको छ, यो हाम्रो बाध्यता होला अथवा रहरले होला अथवा आफ्नो मजबुरी, आफ्ना छोराछोरी पढाउन केही होला। सर्वप्रथम त नेपाल सरकारले नै हामीले यहाँ नेपालमै रोजगार दिनुपर्छ भन्ने हाम्रो मूल ध्येय हो, मुख्य उद्देश्य हो। त्यसपछि नजाने पनि होइन, सबैले यो बाहिर गयो बाहिर गयो भनेर सबैले यसलाई नै बढी मिडियाबाजी भएको अब ड्युटी टाइप गरेको छ, किन नजाने?
एउटा हुटहुटी टाइप।
इन्डियाको, बङ्गलादेशको, श्रीलङ्काको, अरू देशको पनि हाम्रो नेपालमा आउनु भएको छ नि। अरू देशबाट नेपालमा आएका श्रमिकहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई पनि सुरक्षा दिनुपर्छ, सुरक्षाको प्रत्याभूति दिनुपर्छ नेपाल सरकारले। र उनीहरूलाई पनि श्रम सम्बन्धीको शोषणबाट अथवा हाम्रो देशमा मात्र होइन अरू देशदेखि लिएर सबै देशमा चाहिँ त्यो भएको अत्याचारलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, समाप्त गर्नुपर्छ। विशेष गरी महिलाहरू बढी पीडित छन् भनेर हामीले चाहिँ यसलाई कानुन नै संशोधन गर्नुपर्छ, कानुन नयाँ आउनुपर्छ भन्ने भनाइ छ।
अब तपाईँले एउटा महिलाको प्रतिनिधित्व पनि गर्नुहुन्छ, प्रतिनिधि सभामा पनि गर्नुहुन्छ होइन? त्यसरी श्रम समितिमा पनि तपाईँ सदस्य हुनुहुन्छ। अब श्रम समितिले यसमा कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ?
यो त अब यो अहिले तपाईँको क्वेसन अनुसार अब यो कति 8 वर्षसम्म बन्धक गरिएका महिलाहरूलाई अब फुकुवा गर्ने भन्ने कुराहरूमा हाम्रो दुई के अरे पनि यसमा विमति छैन, तर कानुनी प्रावधान त हुनु पर्यो नि, व्यवस्थित ढङ्गले लिनु पर्यो नि। अव्यवस्थित ढङ्गले हामी पठाउनेमा छैनौँ। हामी समितिका कुनै पनि सदस्यले यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुराहरू छैन। अब कहाँ व्यवस्थित ढङ्गले पठाउनका लागि अहिले पनि कति लथालिङ्ग छ। जस्तै तपाईँहरूले सुनिसक्नु भएको छ, कोभिडको बेलामा कोभिड-19मा गरेको सम्झौता, एक किसिमको सम्झौता, डाइरेक्ट फ्लाइट जाने कोरियामा जुन थियो 11 AM सम्म एउटा श्रमिक पुगिसक्नु पर्ने त्यहाँ, अनि मात्र हामीले पिकअप गर्न सक्छौँ, अँध्यारोमा राति हुँदैन बिहान भनेको थिएँ। त्यो अहिलेसम्म कन्टिन्यू छ कि कन्टिन्यू छ। भाडा वृद्धि दरको कुरा भयो, शुल्क निर्धारणका कुराहरू भयो होइन, अनि ट्रेडिङहरूमा पनि लगानीका नेपाल सरकारले कति लगानी गर्ने, कति शुल्क दिने, कसरी पठाउने, एउटा श्रमिक पठाउँदा नेपाल सरकारले जिम्मा लिनु पर्यो के सबै एउटा श्रमिकको हरेक कुराहरू नेपाल सरकारले जिम्मा लिनुपर्छ। शुल्कदेखि लिएर उसको जाने जहाज भाडादेखि लिएर ऊ सम्बन्धित ग्रामीण इलाकादेखि लिएर केन्द्रसम्म आएदेखि त्यो कम्पनीसम्म जानलाई रोजगारदाताले के गर्ने, सरकारले के गर्ने, अर्कोले के गर्ने भन्ने कुराहरूमा नै अहिले हाम्रो डिबेट छलफल छ। यी कुराहरू जबसम्म क्लियर स्पष्ट हुँदैन, जबसम्म मापदण्ड क्लियर बन्दैन, हामीले त हिजोदेखि आवाज निकाल्दै आएको छौँ नि 189को जुन हाम्रो अहिलेसम्म चाहिँ हामी पक्ष राष्ट्र बनि नसकेको अवस्था छ। यो पक्ष राष्ट्र बनाउनु पर्छ, 189लाई चाँडो पारित गरौँ भन्ने कुराहरूमा हामी पनि हाम्रो ध्येय पनि छ र हाम्रो नेपाली काङ्ग्रेसको पनि र म मेरो व्यक्तिगत पनि त्यो। र अब महिलालाई कसरी सुरक्षित वैदेशिक रोजगारमा चाहिँ सुरक्षित अवतरण, सुरक्षित व्यवस्थापन गर्ने पक्षमा चाहिँ बढी पहल हुनुपर्छ हामी सबै सदस्यको र नेपाल सरकारको मात्र पनि राज्यको पनि राज्यले जिम्मेवारी लिनुपर्छ। एउटा समितिले मात्र गरेर हुँदैन। यो नेपाल सरकारकै कुरा हो र यो संवेदनशील कुरा हो। संवेदनशील कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा
अब भनिदिनुहोस् न त मलाई, कसरी व्यवस्थापन गर्नुपर्छ सरकारले
मैले अघि नै तपाईँलाई भनिसकेँ। नम्बर 1, एउटा कानुन बनाउनु पर्यो, नीतिहरू चेन्ज गर्नु पर्यो।
कानुन बनाउनु?
हिजोकै नीतिले त काम हुँदैन, हिजोकै 74को कानुनले पनि काम छैन। त्यो कानुनलाई स्मार्ट कानुन बनाउनु, महिला मैत्री, श्रम मैत्री कानुन बनाउन, रोजगार मैत्री कानुन बनाउन।
कानुन बनाउन सरकार कहाँनिर चुकिरहेको छ त? श्रम सम्झौताका लागि सरकारले किन आफ्नो एउटा अडान लिन सकिरहेको छैन त?
अब यो श्रम यो एउटा चाहिँ स्थिर सरकार नहुँदा पनि हो, अस्थिर सरकारले गर्दा पनि हो। 6-6 महिना वर्ष दिनमा सरकारहरू फेरि बदल्ने, एउटा मन्त्रीले गरेको
तर त्यो स्थिर सरकारको भन्नुभयो तपाईँले नै, तर मैले भनेको यदि एउटा गठबन्धनको सरकारले यदि राम्रो त्यो जुन पनि कानुन बनाउँछ भने त्यसलाई कन्टिन्युटी अर्को सरकारले किन गर्दैन त?
हो। मैले म त्यहाँनिर भन्दैछु, हजुरलाई भन्दैछु, क्लियर बनाउँदैछु। एउटा सरकारले बनाएको कानुनहरू, नीतिहरू अर्कोले पनि त्यसलाई नै कन्टिन्यू गर्नुपर्ने हो नि। कन्टिन्यू नगर्ने, राम्रो छ भने, नराम्रो छ भने चाहिँ यदि केही त्रुटि छ भने त्यसलाई संशोधन गरौँ, करेक्सन गरौँ।
यदि राम्रो छ भने संशोधन गर्नु।
कहाँनिर के थप्दा हुन्छ, यस नो के थप्ने, तर पनि के थप्ने, वा के थप्ने, एवं के थप्ने, तथा के थप्ने, त्यस्ता भनौँ नि, त्यस्ता कुराहरू थपौँ। होइन भने राम्रो छ भने त्यसलाई नै जुनसुकै मन्त्री आए पनि सचिव आए पनि त्यसलाई नै इम्प्लिमेन्ट गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। तर कार्यान्वयन नगर्ने, आफ्नो अनुकूलको कानुन बनाउने, आफ्नो अनुकूलको कार्यविधि बनाउने, आफ्नो अनुकूलको के अरे निर्देशिका बनाउने, यो हुँदैन। यसले गर्दाखेरि देशलाई बर्बादी बनाएको छ। त्यसैले मेरो व्यक्तिगत चाहना, हाम्रो चाहना, हाम्रो पार्टीको चाहना भनेको स्थिर सरकार हुनुपर्छ। जो सरकारको पालामा गरेका राम्रा कामलाई चाहिँ कन्टिन्युटी गर्दै गए लिनुहोस् र गर्नुहोस् भन्ने हाम्रो आग्रह पनि हो, अनुरोध पनि हो। यसले गर्दाखेरि नेपालीलाई, नागरिकलाई अल्मलाएको अवस्था छ भनौँ नि, अनि नागरिकहरू आतङ्कित भएको अवस्था छ, श्रमिकहरू आतङ्कित भएको अवस्था छ। हामीले अरू युरोपियन कन्ट्रीमा पनि अहिले अब हामीलाई श्रम रोजगार सम्झौता गरिदिनुहोस् भनेर माग आइरहेको अवस्था छ भनौँ नि। अहिले अब गल्फ कन्ट्रीको कुरा त हिजोदेखि नै आउँदै आइरहेको कुरा हो। कतिपय महिलाहरू रुँदै धुँदै, कति महिलाहरू पीडा, महिला मात्रै होइन पुरुष पनि बन्धक बनाइयो। मैले परामर्श गरेको हो, साउदीबाट आएको महिलालाई रोडमा हिँडिरहेको पागल भएको छ, मानसिक विचलन भएको छ, छोरा कहाँ छ, श्रीमान कहाँ छ, केही थाहै छैन। डोल्पाको एकजना महिला साउदीबाट आएको, मैले उसलाई एक हप्तासम्म परामर्श दिएर काउन्सिलर बोलाएर उनीहरूलाई परामर्श दियो।
रोडमै बसिरहेको छु, सडकमै एउटा दोकानमा लिएर बनाइयो भने त्यति हिंसा गर्ने, त्यति बन्धक बनाउने, त्यति शोषण गर्ने, कतिपय महिलाहरू चाहिँ रेप गरेको अवस्था छ, कति महिलाहरूलाई कुटपिट गरेको अवस्था छ, कति महिलाहरू चिच्याइरहेको रोइरहेको अवस्था छ। यो देख्न हामी चाहँदैनौँ, त्यो देख्नु नपर्छ। अबका दिनमा त्यो कानुनमा ले त्यस्तो नल्याओस् कि नेपाली छोरी, नेपाली महिला, नेपाली पुरुष जोसुकै होस्, श्रमिकहरूलाई सुरक्षाको प्रत्याभूति गर्नुपर्छ र त्यो व्यवस्थित ढङ्गले हामीले कानुन बनाऊ, अनि मात्रै हामीले यो बन्द भएको कुराहरू खोलौँ भन्ने हाम्रो भनाइ।
अब सरकारले जुन तयारी गरेको छ हैन, खाडी मुलुकमा जानेको लागि जुन प्रतिबन्ध 8 वर्ष अघि जुन प्रतिबन्ध लगाएको छ त्यसलाई फुकुवा गर्दाखेरि चाहिँ अवैध बाटोबाट महिला श्रमिकहरू जाँदैन अथवा श्रमिकहरू नै महिला पुरुष जो भए पनि विशेष गरी महिला जाँदैनन् भनेर भन्ने आधारहरू के छ त? के अब त त्यो फुकुवा गरिसकेपछि के अवैध बाटोबाट जाँदैनन् भनेर भन्न मिल्छ त?
अब यो अवैध बाटोबाट पनि गइरहेको कुरा पनि आइरहेछ। तपाईँले भनेको एकदमै ठिक हो।
सरकारसँग त डाटा नै छैन अरे कतिजना के गरे केही पनि छैन।
सरकारले त्यो डाटा छैन, कति गए के गरे भन्ने अहिले अस्ति हामीले तथ्याङ्क पनि मागेको थियौँ, थाहा छैन। हामीले समितिले माग्दा पनि मागेको थियो, छलफल पनि भएको थियो, इन्डियाबाट कति गए, अर्को ठाउँबाट कति गए भन्ने यो पनि थाहा छैन, तथ्याङ्क छैन। लुकी छिपी पनि महिलाहरू जानुभएको छ, कुनै पनि व्यक्ति गएको छ बाहिर लुकेर पनि गएको छ, त्यसको जिम्मेवारी पनि सरकारले लिनुपर्छ।
तर त्यसको जिम्मेवारी सरकारले लिने कि नलिने?
त्यो जिम्मेवारी लिनका लागि कानुन बन्नु पर्यो। अब लुकी छिपी नपठाउँ है, वान डोर सिस्टममा पठाउँ है, हामी कानुन अनुसार पठाउँ है, यसलाई वैधानिकता दिउँ है, अवैधानिक कुरा नगरौँ है। त्यसले गर्दा धेरै महिलाहरूले अलपत्र परे, धेरै महिलाहरूले दुःख पाए अर्को बाटो रोज्दाखेरि, लुकी छिपी जाँदाखेरि भन्ने त सबभन्दा पहिला कानुनले बोल्नु पर्ने, कानुन अनुसारको नीतिले बोल्नु पर्यो, नीति अनुसार कानुन बन्नु, कानुन अनुसारको हामीले ऐन अनुसारको काम गर्नु पर्यो। त्यसैले कानुन बन्न जरुरी छ। हामीले सबैभन्दा पहिला स्ट्रङ कानुन बनाऊ, अपूर्ण भएको ठाउँमा पूर्ण बनाऊ, अनि त्यसपछि मात्र हुन्छ भन्ने हाम्रो भनाइ हो। हामी नजाने भने होइन, नपठाउने भने होइन, पठाउने, वैधानिक रूपमा पठाउँ, अवैधानिक रूपमा नपठाउँ।
कानुन बनाउन केले रोकेको छ?
अब कानुन बनाउन केले रोक्यो? हामीसँग त समितिमा त कुनै त्यो छलफलमै आएको छैन।
तर तपाईँहरूको भूमिका पनि त होला नि त, छलफलमा आउने उहाँलाई सरकारले तानेर ल्याउने हो कि?
ल्याउँछ हामी भनिसक्यो होइन, आज होइन, जब हामी समितिमा मेम्बर भएर गएका छौँ, एक वर्ष भइसक्यो, 6 महिना पछाडि समिति बन्यो भनौँ नि, गएबाट हामीले प्रत्येक समितिमा प्रत्येक मिटिङमा चाहिँ बैठकमा चाहिँ हामीले यो कानुन चाँडो बनाऊ, लिगली हामी पठाउँ, इलिगली होइन, अनि मात्र महिलाहरू सुरक्षित हुन्छन् भनेर हामी कराएको कराइछौँ, भनेको भनेको छौँ। तपाईँहरूले यो रेकर्ड सुन्नुभयो भने पनि हाम्रो समितिको त्यसबाट थाहा पाउनुहुन्छ र पार्लियामेन्टमा पनि हाम्रो साथीहरूले बोलिरहनु भएको छ।
कस्तो प्रतिक्रिया पाउनु भएको छ त त्यसो भए?
सबैजनाले हुन्छ बनाउनुपर्छ, कानुन नै बनाउनुपर्छ, कानुनी हिसाबमा बाहिर पठाउनुपर्छ भन्ने सबैको राय छ, सबैको ढुकढुकी पनि छ, सबैले त्यो भन्नुभएको छ। तर सरकारले त बिजनेस ल्याउनु पऱ्यो नि, हामी कहाँ बिजनेस दिनु पऱ्यो नि, पार्लियामेन्टमा दिनु पऱ्यो, त्यसपछि समितिमा आउनु पऱ्यो, अनि मात्र छलफलको कुरा हुन्छ, अनि के निष्कर्ष निस्किन्छ भन्ने कुरा हो। अहिले हामीले यो कुरालाई प्रवेश गरायौँ, कानुन बनाउनुपर्छ भनेर ड्राफ्ट आउनु पऱ्यो, यो दस्तावेज आउनु पऱ्यो, सबै आउनु पऱ्यो नि।
त्यसो भए त यो त धेरै लङ प्रोसेस हुन्छ होला होइन?
त्यसो
किनभने तपाईँले अघि नै भन्नुभयो हामीले अनौपचारिक कुरा मात्र गरेका छौँ, औपचारिक रूपमा कुरा भएको छैन, तर सरकारले यहाँ तयारी सुरु गरिसकेको छ, हामीले फुकुवा गराउने भनेर भनिसकेको छ।
औपचारिक भएको छैन। सरकार तयारी सुरु गर्यो। मन्त्रीज्यू पनि अस्तिको मिटिङमा आउनुभयो र 5 गते कतिखेर कतिको 32 गतेको मिटिङमा आउनुभयो र झट्ट यो पठाउने कि यस्तो यस्तो कुराहरू आइरहेछ भनेर मात्र भन्नुभयो। तर औपचारिक रूपमै त्यो कुरा यो पठाउनै पर्छ, यसो गर उसो गर भन्नुभएको छैन। हामीले पनि मिडियाबाट सुन्यौँ, वैदेशिक रोजगारको हिजो भर्खरै वैदेशिक रोजगारको महानिर्देशक चेन्ज भएको भई 6-6 महिनामा एउटैले काम राम्रोसँग गर्न नपाएको अवस्था, अनि सरकारले पनि यो तयारी गरिरहेको छ भने तपाईँहरूको यो कान्तिपुरको न्युजहरूमा हामीले हेरेको, तर फुल्ली तयारी भएको नभएको हाम्रो समितिमा चाहिँ त्यति छलफल भएको छैन।
अब श्रमिक सरकारको एउटा तर्फबाट एउटा आफ्नो कानुन बनाउने बाटो छँदैछ होला होइन, तर खाडी मुलुकमा जाने महिला पुरुष श्रमिकहरूको पनि त केही दायित्व हुन्छ होला, उनीहरूलाई कसरी सचेत बनाउने होइन, उनीहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि त होला नि।
अब ध्यान दिनुपर्ने कुरा भइहाल्यो भने सबभन्दा पहिला आफ्नो स्किल छ कि छैन, स्किलफुल हो कि होइन, क्यापासिटी छ कि छैन, क्षमता छ कि छैन, सिप र क्षमता दुईटा, त्यसको मापन आफै अन्तरात्माले पनि गर्नु पर्यो। हामी ओरिएन्टेड छौँ कि छैनौँ, हामीले त्यो सम्बन्धी बाहिर गइसकेपछि त्यो कम्पनीमा काम गर्दाखेरि के के कुराहरू अवलम्बन गर्नुपर्छ त्यो सरकारसँग सरकारले गरेका सम्झौता अनुसार के के कुराहरू आचार संहिताहरू पालना गर्नुपर्छ। म सिपयुक्त छु कि छैन, जस्तै ओरिएन्टेसन कतिपयलाई अहिले कुरा आइरहेको छ, एबिसिडी भन्नु नजानेर पनि, नदेखेर पनि, त्यो उच्चारण गर्न नजानेर पनि कति कुराहरू समस्यामा परेका छन् हाम्रा दिदीबहिनीहरू। सबभन्दा पहिला ऊ शिक्षित हो कि होइन, पढ्नु पर्यो। कमसेकम आधारभूत शिक्षा पार गरेको केही कुराहरू सामान्य इङ्ग्लिस बोलचाल गर्न सक्ने, अथवा जापान जान्छ भने जापानिज भाषा सिकेको हुनु पर्यो, कोरिया जान्छ भने कोरियन भाषा सिक्नु पर्यो, सम्बन्धित देशको भाषा चाहिँ सिक्नु पहिलो सबैभन्दा पहिलो आवश्यकता छ अहिले भनौँ नि। त्यो भइसकेपछि अब तपाईँ भनिहाल्नुभयो यहाँ 50,000मा जाने मान्छे, टोटल खर्च 50,000मा जाने मान्छे 4 लाखतिर त जान सक्दैन नि, गाह्रो छ नि। त्यो 4 वर्ष 5 वर्षसम्म त्यो ऋण तिर्दै ठिक्क हुने, घरको सम्पत्ति, धन सम्पत्ति, आफ्ना भाँडा कुँडा, मङ्गलसूत्र तपाईँले देख्नु भएको छ, सुन चाँदीहरू पनि बिक्री वितरण गरेर विदेशै जान्छ र विदेशबाट कतिपय ल्याउँछ, के गर्छौँ भनेर यहाँबाट जानुभएको हुन्छ। कतिको कस्तो अवस्था, नाजुक अवस्था देखिरहनु भएको छ तपाईँहरूले, हामीहरू देखिरहेछौँ। त्यो पीडा देख्नु नपरोस् भन्ने मेरो व्यक्तिगत धारणा
त्यसमा चाहिँ अब अनुगमनहरू हुँदैन नि त होइन, त्यसमा त अब सरकारले त्यो पनि त जिम्मेवारी लिनुपर्छ होला।
हो। यो कुरा पनि हामीले बारम्बार भन्दै आएका छौँ। अस्ति भर्खरै अनुगमन पनि भयो, 46वटा 50वटा संस्थाहरू, म्यान पावर कम्पनीहरू यो ओरिएन्टेसन दिने कन्सल्टेन्सीहरू अनुगमन भयो। अनुगमन हुँदाखेरि 3-4वटा 4वटा समथिङ मात्रै रिन्यू गर्न लागेको र अरू चाहिँ 46वटा चाहिँ गर्न लागेको थिएन। 100जना नपुर्याएको, त्यो नर्म्स अनुसार 100जना पठाइसक्नुपर्ने म्यान पावरले त्यो 100जना नपुगेको हुनाले यसो भयो भन्ने कुराहरू पनि हाम्रो समितिमा त्यो प्रवेश पाएको थियो र छलफल पनि भएको थियो। हामीले त कठोरसँग मैले पनि आवाज निकालेको थिएँ, यदि झुट गरेर कसैले ठग गरेर लिन्छ भने, कुनै पनि कम्पनी म्यान पावरले लिन्छ भने बाहिर लिन्छ, यो 1000 दिन्छु भनेर 600 दिएर उसलाई मार गर्छ, उसलाई मर्का गर्छ भने त्यो राम्रो भएन, त्यसलाई कारवाही हुनुपर्छ, त्यो ऋण हुनु हुँदैन भनेर मेरो आवाज छ। किन भन्दाखेरि यहाँबाट बढी भन्ने, त्यहाँ रोजगारदाताले यति दिन्छ भन्ने, हाम्रो श्रमिकहरूलाई लिने, श्रमिकले त्यो पाउन नसकेको अवस्था छ भनौँ नि, श्रम अनुसारको त्यो पसिना अनुसारको पाउन नसकेको अवस्था, त्यो गुनासो आइरहेको छ। मैले भर्खरै अस्ति दुबईबाट एकजना 2 महिना अगाडि एकजनालाई उद्धार गरेर नेपाल ल्याइयो, अझ एकजना दुबईमा हुनुहुन्छ, टेकबहादुर राउत भन्ने हुनुहुन्छ, उहाँ आउन सक्नु भएको छैन। यस्तो अवस्था छ।
त्यसमा राजदूतावासहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छ अथवा खेल्नुपर्छ?
मैले भन्ने बिर्सेछु तपाईँलाई, सब एकदमै सम्झाइदिनु भयो। अब हाम्रो नेपाल सरकारले प्रत्येक देशमा भएका राजदूतावासलाई स्ट्रङ बनाउनुपर्छ। राजदूतावासमा बजेट विनियोजन हुँदा राजदूतावासलाई पनि पैसा बजेट विनियोजन गरिदिनु पऱ्यो कि नेपाली राजदूतावासलाई बजेट व्यवस्थापन गरिदिन हामीले अस्ति पनि आग्रह गरेँ, अझ पनि आग्रह गर्न चाहन्छु। तपाईँको यो एकदमै प्रसिद्ध च्यानल मार्फत म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, अब नेपाली राजदूतावास जुन जुन देशमा हुनुहुन्छ त्यो देशको राजदूतावासलाई चाहिँ पैसा चाहिँ राखिदिनु पर्यो, आर्थिक व्यवस्थापन गरिदिनु। त्यसले जहाँ कि कुनै पीडित महिला, कुनै पनि व्यक्ति श्रममा गएको होस् अथवा कुनै पनि मान्छे अलपत्र परेको होस्, कुनै पनि भनौँ न नेपालीलाई नागरिकलाई उद्धारका लागि सहयोग पुर्याउँछ, त्यसलाई त्यहाँ डेस्क राख्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अस्ति भर्खरै हामीले यो छलफल पनि गरेर अब त्यहाँ हेल्प डेस्कको व्यवस्थापन गरौँ हामीले विदेशमा, जुन देशमा। अनि त्यहाँ भयो भने त नेपालीहरू सम्पर्कमा आउँछन्, कसैले दुःख पाएको छ, कसैले प्लेनबाट पाएको छैन, कसैले अलपत्र परेको छ, कसैले त्यो श्रम रोजगारदाताबाट पीडा पाएको छ भने त्यसलाई उद्धारका लागि राजदूतावासले पनि पहल गरोस् र त्यो सहयोग गरोस्। तर त्यसका लागि नेपाल सरकारले चाहिँ राजदूतावासलाई आर्थिक व्यवस्थापन गरिदिन हामीले अस्ति पनि हामीले भनेका छौँ, अनुरोध गरेका छौँ। अबका दिनहरूमा प्रत्येक नेपाली राजदूतावासले त्यो समन्वय र सहकार्यको काम हिजो पनि गरेकै छ, तर आर्थिक पाटो जबसम्म बलियो हुँदैन त्यो गर्न सकिँदैन, अब गरोस् भन्ने हामीले भनेका छौँ।
तर कति श्रमिकहरूको त पहुँच त्यो राजदूतावाससम्म त हुँदै हुँदैन होला नि त। अनि उनीहरूले कसरी आफ्नो सहयोगको लागि अपिल कसरी गर्छ यदि उनीहरू दुःखमै परेको छ, पीडामै परेको छ भने?
त्यो कमजोरी हो। यदि त्यो गर्न सकेन राजदूतावास राखेर के काम, किन राख्ने? उहाँहरूले पहल गर्नुपर्यो, सहकार्य गर्नु पर्यो, ल्याउनु पर्यो, हेल्प डेस्क छ भनेर सबै सूचना सम्प्रेषण गर्नु पर्यो, सन्देश दिनु पर्यो, सूचना सम्प्रेषण गर्नु ठुलो कुरा हो कि। र त्यहाँ परामर्श दिनु पर्यो, परामर्शको डेस्क राख्नु पर्यो, हेल्प डेस्कले चाहिँ सबै कुरा त्यहाँ नेपाली गएकालाई चाहिँ सहयोग पुर्याउँछ। त्यस्तै हामी नेपालमा पनि अरू देशबाट आएकालाई श्रमिकहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न जरुरी छ।
अब हामी समयको अलि अन्त्यमा आइपुगेका छौँ। अब मलाई एउटा भनिदिनुहोस् कि यो पाइलट प्रोजेक्ट भनेर जुन श्रमिक पठाउने पाइलट प्रोजेक्ट भनेर कुरा उठिरहेको छ, यसमा के के समावेश गरिएको छ? यो खास के हो? खाडी विगत भन्दा के फरक छ? नाम मात्र फरक हो कि यसमा के कार्यक्रमहरू पनि तपाईँहरूले श्रमिकको हितको लागि नै केही गरिराख्नु भएको छ?
अब यो उहाँहरूले चाहिँ पाइलट प्रोजेक्टको लागि यसो गर्ने भनेर सट्टा मन्त्रीज्यूले अलिक थोरै भन्नुभयो। यसलाई विस्तृत रूपमा छलफल भएको छैन। विस्तृत रूपमा सबैजनाले हाम्रो समितिमा चाहिँ छलफल गर्न नपाएको अवस्था छ। फेरि हामीले बुधबार बैठक छ, त्यो बुधबारको बैठकमा हामी यी कुरामा बहस गर्नेछौँ।
अब तपाईँहरूले त्यो बुधबार बैठक छ भनेर भनिराख्दाखेरि तपाईँहरूले उठाउनु पर्ने कुराहरू के के हुन्छ? अनि
अब बुधबारमा उठाउनु पर्ने कुराहरू हाम्रो त खास विद्युत व्यापार सम्बन्धी छ। जिस्ट के त विद्युत व्यापारको अब फाइनल सबैसँग डिस्कसन गरिसक्यौँ, त्यसको फाइनल के के गर्ने भन्ने कुराहरूमा पनि छ। जस्तै यो कुरामा पनि थियो, यो कुराको हिजो परामर्शको मिटिङले अस्ति अब 8 वर्षसम्म बन्धक बनाइएका कुराहरूलाई हामी एकैचोटि हामीले मात्र जिम्मेवारी नलिने, राज्यले जिम्मेवारी लिनुपर्छ, राज्यले के गर्ने भन्ने कुरा गर्नुपर्छ भन्ने हाम्रो छलफल हुन्छ। यो विषयमा पनि छलफल हुन्छ र विभिन्न यो व्यावसायिकहरूको भनौँ नि केसहरू अनि एप्लिकेसनहरू आएको छ हामी कहाँ, त्यो विषयमा छलफल हुन्छ।
हजुर, हस्, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस सांसद एवं उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्य कान्तिका सेजुवाल। सरकारले झन्डै 8 वर्षपछि घरेलु महिला श्रमिकलाई खाडी र मलेसियामा जान लगाइएको प्रतिबन्ध फुकुवा गर्ने तयारीका बारेमा हामीले उहाँसँग कुरा गर्यौं।